म मरौँ कि झुन्ड्यौँ, कतै हाम फालौँ कि हत्ते भएको छ, मरौँ न बाँचौँ भइरहेको छ भनेर यस्तो शब्दहरू सुन्नुभएको होला। संसारमा आफ्नो ज्यान शरीर आफैले मार्ने क्रियालाई आत्महत्या भनिन्छ। शाब्दिक रूपमा यो सही शब्द चाहिँ होइन। शरीर मात्रै हत्या हुने हो, तर आत्मा त कहिले मर्दैन। यसलाई फारसी भाषामा खुदकुशी भनिन्छ, अङ्ग्रेजी भाषामा सुसाइड भनिन्छ। एवं रीतले यो आत्महत्याको परिवेश विश्वमा अनादिकालदेखि जीवनको परिवेशको समाजको एउटा अङ्ग जस्तै भएको छ। कारण जहाँसम्म मानसिक दुविधा, मानसिक वेदना, मानसिक हैरानी र जहाँसम्म मनका कलबल जति बढेका छन् त्यसैको बिचमा यो आत्महत्या हुन थाल्छ। लाखौँ हजारौँको बिचमा कोही कोहीले आत्महत्या गर्दछन्। आत्महत्या मानसिक कुण्ठा, जसलाई दैहिक, दैविक, भौतिक तीनटा तापले आध्यात्मिक परिवेशमा परिभाषा गरिन्छ। दैहिक ताप जो अरूलाई यो जन्मभन्दा अगाडि पनि र यो जन्ममा पनि हामीले आफू अहिले हाजिर हजुर भन्न अगाडि कति मान्छेको दिल दुखायौँ होला, हामीले कति मान्छेलाई चलाखी गरेर अप्ठ्यारो पार्यौँ होला, अथवा शारीरिक भावबाट पनि मानसिक भावबाट पनि हामीले कतिलाई कष्ट दियौँ होला, त्यो सबैको पुञ्ज संस्कार रूप भएर भित्र बसेको हुन्छ। र जुन कुरा नथाहा पाउने ढङ्गले हामीले गरेका कामहरू नथाहा पाउने ढङ्गले हामीलाई त्यसको पीडा हुन्छ, बोध हुन्छ। जस्तो हामीलाई पेट दुखिरहेको छ, त्यो दैहिक तापको प्रभाव हो। पेट दुखेको कुरा अरूलाई सेयरिङ गरेर भन्न सक्छौँ, तर त्यसको भोग स्वयंले भोग्नुपर्छ। थाहा नपाउने ढङ्गले गरेका कर्मको दण्ड थाहा नपाउने ढङ्गले स्वयंले भोग्नुपर्छ। जस्तो मानसिक कति समस्या छ, कुण्ठाहरू छ। कुण्ठा पनि दुई प्रकारको कुण्ठा हुन्छ, एउटा व्यक्तिपरक कुण्ठा, अर्को वस्तुपरक कुण्ठा। नेपाली परिवेशमा पनि हामीले सुन्या होला, घरमा भने अनुसारको भएन अथवा धान लगाएको धान सही ढङ्गले किसानीहरूले त्यसको मुनाफा सही ढङ्गले पाएनन् भने पनि कति किसानीहरू आत्महत्या गरेको हामीले सुनेका छौँ। वस्तुपरक त्यो भने अनुसार नमिल्दाखेरि एसएलसीमा फेल भयो अथवा कुनै अर्को कुनै एक्जाममा फेल भयो, अरूले जस्तो सफलता अरूले पाए मैले पाइनँ भनेर मान्छेले वस्तु चिज खोजेको चिज मिलेन, त्यसबाट असफलतामा आत्महत्या गरेको देखिन्छ। व्यक्तिपरक कुण्ठा भनेको केटी मान्छे मिलेन अथवा भनेको केटी मान्छे नमिलेर अर्को केटी मान्छे मिल्यो भने पनि मिल्नेलाई पनि आत्महत्या, नमिल्नेलाई पनि आत्महत्या। एउटा कथा आउँछ कि मानसिक रोगीको अस्पतालमा डाक्टर आफ्नो इन्ट्रान्स अथवा पास गर्न भनेर कस्तो कस्तो किसिमका मान्छे मानसिक रोगी हुन्छन् भनेर त्यहाँ गए र नर्सले एउटा कोठामा लए, एउटा केटीको मुख हेरेर एउटा केटा रोइरहेको छ। अनि डाक्टर हुनेवालाले सोधे, नर्स किन यो रोइरहेछन्? यो केटी नपाउँदाखेरि यो रोइरहेछन्। कुनै चिज कुनै प्राणी नपाउँदाखेरि त्यसको मोह व्यामोहले मान्छे आत्महत्या गर्न खोज्दो रहेछ। उसले तुरुन्तै लेखिहाल्यो। र अर्को यसरी चाहर्दै अर्को कोठामा गएको, अर्को कोठामा पनि एउटा केटा मान्छे त्यसै गरी रोइरहेको रहेछ। यसो हेरेको त त्यही केटी मान्छे र त्यो केटा मान्छे त्यहाँ रोइरहेको थियो, त्यो बौलाइरहेको थियो त्यही केटी मान्छेलाई देखेर। अनि किन यो त्यही केटी मान्छे यहाँ तस्बिरमा पनि छ, यो केटा मान्छे किन बौलाएको भन्दाखेरि त्यो जो मन परेको केटी मान्छे योसँग बिहा गरेर आएको थियो, यही केटी मान्छे योसँग बिहा गरेर आएको हुनाले यो बौलाएको। ओहो, पाउँदाखेरि पनि बौलाउने, नपाउँदाखेरि पनि बौलाउने, मर्न खोज्ने, सुसाइड गर्न खोज्ने हो। यो व्यक्तिपरक कुण्ठा। वैकुण्ठ भनेको कुण्ठारहित चिजलाई वैकुण्ठ भनिन्छ। मनका कति तनावहरू, मनका कति अप्ठ्याराहरू, हाम्रै चलाखीहरू, हाम्रै मनका सबै चलाखीको अवयवहरूले हामीलाई बिस्तारै कमजोर गर्दै लैजान्छ। कमजोर गर्दै गर्दै हेर्नुहोला, ठुल्ठुला अभिनेत्रीहरू पनि एक्लै पर्छन्। कति धनाढ्य धन सम्पन्नताका ठुल्ठुला धनपतिहरू पनि एक्लै परेर आत्महत्या गरिरहेका छन्। कति कति लखपति मारवाडी विभिन्न धनी धनाढ्यहरू पनि आफ्नै घरको माथिबाट आत्महत्या गरिरहेका छन्। एक्लो छन्, माया छैन, दैवी गुणहरू नहुँदाखेरि मान्छे भौतिकताको चकाचौँधमा लागेर पनि मान्छे आत्महत्या गरिरहेका छन्। मान्छेले खोज्न खोज्छ त्यो बेमेलको स्थिति, मनमा हैरानी, बेचैनी, मनमा यो भएन, भनेअनुसार भएन, यो कुराहरू धेरै कुराहरू मनमा थुप्रिँदै जान्छ। थुप्रिँदै गइसकेपछि मनको प्रकृतिमा कुनै बेलामा ह्यान्डलिङ गरिदिने, मनमा दया करुणा गराइदिने त्यो किसिमको माहौल बन्दैन, गुरुहरू मिल्दैनन्, घरमा परिवारहरू पनि त्यस्तो मिल्दैन। नमिलेपछि अनि मलाई कसैले बुझ्दैनन् भनेर निराशाको जन्म हुन्छ। निराशाको जन्म भएपछि मान्छे एक्लै भएर एकान्त बस्न खोज्छ, मौन भएर बस्न खोज्छ, कोहीसँग बोल्न मन लाग्दैन, खान मन लाग्दैन र अनि आफ्नै भित्रको त्यो संसारमा रोमिँदा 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 यसै भित्र अँध्यारो, यसै उतै भित्र अँध्यारो, अनि म बाहिरै अँध्यारो हुन्छु भनेर आफ्नो शरीरलाई उसले खतम बनाउँछ। अतः आत्महत्याका संसारमा विभिन्न लाखौँ कारण हुन सक्छन्। त्यो आफ्नै केमिस्ट्री, आफ्नै वरपरको परिवेशलाई हेरेर थाहा हुन्छ। कबीरले भन्नुहुन्छ, कबीर आप ठगाइए और न ठगिए कोई, आप ठगे सुख उपजे और ठगे दुःख होय। संसारलाई ठग्छु भनेर, जित्छु भनेर हिँडेको, हेर्नुहोस् हिटलर संसारलाई चलाउन खोजेको दोस्रो विश्वयुद्धको मुख्य कारक हिटलर अन्तिममा आफ्नै टाउकोमा कन्सर्टमा आफैले गोली हानेर पेस्तोलले ताकेर मर्नु पर्यो। कुनै कुरा काहीँ केही रहनेवाला छैन। अतः मान्छेको पाप जबसम्म भरिँदैन तबसम्म केही हुँदैन। पाप भरिसकेपछि मान्छेले आफ्नो छँदा खाँदाको आफ्नो शरीरलाई नै नष्टभ्रष्ट गरिदिन्छ। हाम्रा यी अभिनेताहरू, नेताहरू, धनाढ्य कुबेरहरूदेखि लिएर गाउँघरका सोझा साझा निमुखा किसानीहरू पनि अलिकति प्राप्ति अप्राप्ति तलमाथि हुँदाखेरि रुखमा फलेको देखिन्छ, विष मेटासिडहरू विभिन्न थरी खाएको देखिन्छ र हुँदा खाँदाको यो मनुष्य पवित्र जीवनलाई नष्ट गरेर पवित्रताको कामबाट वञ्चित भएको देखिन्छ। स्विजरल्यान्डमा भनिन्छ कि आत्महत्या आफ्नो शरीर विकृत भएपछि आत्महत्या अथवा उनीहरूले सरकारसँगै पर्मिसन लिएर गर्न पाइन्छ, त्यो अर्कै पार्ट होला। तर यो बडो भागले मनुष्य जीवन पाएको छ। यो जीवनमा आफ्नो पनि कल्याण, अरूको पनि कल्याण गरेर कमी, राम्रो व्यक्तिहरूको सङ्गतको कमी गर्दा गर्दा अँध्यारो पक्ष धेरै मौलाएर तामसतिर तमसतिर मनुष्य गइरहेको छ। तमसोमा ज्योतिर्गमय, ज्योतिर्तिर जानुपर्छ, मङ्गलमय जीवन जिउनको लागि ज्ञान, भक्ति, वैराग्य अत्यन्त आवश्यक छ। अतः सबैको कल्याण हो, सबैजना मङ्गलमय जीवन बिताउने योग मिलोस्, सबको मङ्गल हो, सबको जय होस्।